मैले तपाईँलाई नि पत्रिकामा हेर्थेँ पहिला, काठमाडौँ गएको, प्रधानमन्त्री भेटेको,
यो काठमाडौँ गएको पत्रिकामा हेरेको
बाबुराम भट्टराईलाई भेट्न गएको तपाईँ।
हो, बाबुराम भट्टराईले भेट्न गएको मै
तपाईँहरू जङ्गलको राजा हो, तपाईँको जनताहरू सबै सुखी भएको हामी हेर्न चाहन्छौँ। राम्रो होस् तपाईँको जनतालाई। यी साना साना जनता पनि हेरिरहेका छन्। तपाईँको नाम त हामीले सुनेको होइन, धेरै धेरै धन्यवाद। यहाँको जनतालाई राम्रो गर्नु होला है त। है
केटीहरूले जुन कपडा लगाएको छ अलिकति ढाक्ने गरेर ला भन्नु पर्यो।
हो,
कपडा सबै ढाक्ने हुनु पर्यो, ज्यान ढाक्नु पर्यो।
भन्नु पर्यो। हो, ढाक्नु पर्छ। ढाकौला भनी चाहिँ परमेश्वर मानवको जीवन बनाएको छ होइन।
सही हो, सही हो।
बाट चामल ल्याउने यो थेराहरू कुन कुन हो? बिहान हुन्छ 10 बजीसम्म तपाईँ हो?
म साई हो।
ऊ पनि साई, साई हो, रिता साई।
तपाईँ कुन देवता मान्नुहुन्छ?
म
तपाईँको सन्तान हो।
मेरो पनि मस्टो हो, साई हो म पनि।
तपाईँ पनि थाहै हो।
आदरणीय दर्शकबिन, अहिले हामी सुर्खेत स्थित यो राउटे बस्तीमा आएका छौँ। तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ। यहाँ ससाना बाबुहरू छन्। यहाँ हेमराज थापा लगायतका व्यक्तिहरूले यहाँ राहत
चामल टाउकोमा राखिदिउ न।
चामल टाउकोमा राखिदिनु सक्छौ लिन?
सक्दैन होला त्यो।
सक्दैन है, सक्दैन होला।
म सक्छु बुढो।
हो, तिमी सक्छौ? तिमी सक्दैन होला। सक्छौ? सानी छेउ त्यत्रो कट्टा लिन सक्छौ? खाद्यान्न ल्याएर राउटे बस्तीमा पुगिसकेका छौँ। तपाईँहरूलाई देखाउने छु। राउटे बस्तीमा पुगिसकेका छौँ। यहाँ मेयर साहबसँग हेमराज थापा कुराकानी गर्दै हुनुहुन्छ, त देख्न सक्नुहुन्छ।
यति मात्रै घर हो यहाँ।
तपाईँ अरू मान्छे ल्याएर आउनु पऱ्यो तलबाट चामल बोक्नलाई, तलबाट मान्छे।
मान्छे
जानु तलबाट मान्छे ल्याउनु पऱ्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले खाद्यान्न निकाल्ने कार्यक्रम भइरहेको छ।
ब्यागमा हाल्नु पर्दैन बुढा।
राउटे बस्तीको
यो त उल्टो भयो, यो उल्टो यसरी हो।
ठिक छ, जस्तो भयो नि राख्ने भने।
यसरी
पानी परिरहेको छ।
पानीले भिज्ला कि? यो पनि छ।
नुन खानुहुन्छ नि उहाँहरू?
नुन त खाइहाल्नुहुन्छ नि, नुन खानुहुन्छ नि होइन?
यो दाल खानु
दाल खानुहुन्छ तपाईँहरू? दाल खानुहुन्छ कि खानुहुन्न?
उमाल्नुहुन्छ?
खान्छ खान्छ दाल।
अब बोलाउनु तपाईँको जनतालाई अलि लैजानु भन्ने सामान।
हो, पठाएको छ, पठाएको छ।
ए आएर काँधमा हाले।
जाडो हुँदैन तपाईँलाई? जाडो हुन्छ, नै लुगा नै जाडो, थोकै लुगा थोकै जाडो, छ लुगा छ जाडो, छैन लुगा छैन जाडो।
ए कडा होइन, पहिला पनि बोल्नुहुन्थ्यो तपाईँ। मैले तपाईँलाई नि पत्रिकामा हेर्थेँ पहिला, काठमाडौँ गएको, प्रधानमन्त्री भेटेको,
यो काठमाडौँ गएको पत्रिकामा हेरेको
बाबुराम भट्टराईलाई भेट्न गएको तपाईँ
हो, बाबुराम भट्टराईले भेट्न गएको मै हुँ।
के भन्यो?
किन भन्यो हामीलाई खेतीपातीमा लाग्ने अप्ठ्यारो झन्झट लाग्छ, हामीले यस्तै राम्रो छ, बरु नेपाल सरकारबाट हामी सुरक्षा पाएको यो राम्रो छ। यो यहाँ बस्दाखेरि पुलिसहरू आउँदाखेरिमा धेरै खुसी खुसी भएको छ, सबै आउनुभयो नि, धेरै खुसी खुसी भएको छ।
अहिले त सबै आउनुभयो नि, तपाईँलाई अप्ठ्यारो होला भनेर,
पुलिस आउनु भएको छ र गाउँको मान्छे आउन पाएको छैन।
नत्र आउँथ्यो है।
यो नत्र आउँथ्यो, यो आयो भने कोही चाहिँ साधारण मान्छे आइजाला, कोही चाहिँ कोरोना भेटाएको मान्छे आयो भने खत्तम होइजाला, त्यस्तो प्रोग्राम त्यस्तो होला भनी चाहिँ पुलिस आउनु भएको छ भने हामीले थाहा पायो।
तपाईँहरूलाई कोरोना लाग्छ भनेर बचाउन बसे। यहाँ पुलिस बस्नुन्जेल कोरोनै आउँदैन तपाईँहरूलाई।
कोरोना आउँदैन।
त्यही भएर हामीलाई सबैलाई कोरोना लागेको छ भने तलतिर जानै दिनु भएन हेर्नु नि, होइन?
हो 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 हो
हामी नजाने त ल।
गुड
गुड।
गुड।
महेन बहादुर शाही भनेको नि केपी ओली नेपालको, यहाँको चाहिँ तपाईँ हो।
हो, माइन बहादुर शाही। हो हो
तपाईँको पनि जनता, केपी ओलीको पनि जनता।
हो, जनता
तपाईँ ठुलो कि केपी ओली ठुलो?
ठुलो त केपी ओली शर्मा।
तपाईँ हो। यो चाहिँ फुटेको होइन, यसलाई अलिक खाडो राखिदिनु भए त्यो के बोला
यो कति महिनालाई पुग्छ तपाईँहरूलाई यो चामल? कति महिनालाई पुग्छ अब यो चामल?
दुईटा तिनटै फुटेछ यसमा यो भित्रमा हालिदिनु पर्यो भाइ।
कति महिनाले पुग्छ?
यो चाहिँ यो फुटेको यसमा हालिदिनु कट्टामा।
असारभरि काट्छ।
असारभरि?
यो ठुलो फुटेको
कति 100 कतिजना हुनुहुन्छ अरे?
हेर्नु न, यहाँ पनि कस्तो फुटेको छ।
यो छ
40 जना छ। छुट्टै छुट्टै होला नि किचन त, होइन?
हो हो।
त्यो पनि बोरा फुटेछ कि हो?
अरू बोरा छ, खाली बोरा छैन।
दाइ त्यो पनि फुटेको, त्यो पनि बोरा फुटेको।
सबै फुट्या बोराहरूले चाहिँ
तिरपालको बोरामा हालेको
राम्रै छ त बोरा त। यस्तो के राख्दा झिक्दा अब हल्का हुन्छ, उद्रिहाल्छ।
त्यो पनि पुग्दैन।
सिधा पार्नु
ठाउँ राख्ने ठाउँ।
खै त तपाईँको जनताहरू आएको खै त?
आउने बोलाएको छन्, पहिले उहाँले बुझेपछि बल्ल बोलाउला कि धेरै ल्याएपछि समस्या हुन्छ।
मेन कुरा यो गाडी जाँदैन, यताबाट हामी गाडी जान्थ्यौँ, उताबाट हामी गाडी भेट्न आउँदैन।
हजुर तेल खानुहुन्छ कि खानुहुन्न?
सब खान्छ कि
सब खान्छ, नखाने को होला?
दाल तेल सबै है।
दाल तेल खान्छ।
पहिला खानुहुन्थेन?
पहिला पनि खाएको।
पहिला घिउ खानुभयो?
हो, घिउ खाएको थिएँ।
हजुर
त्यही त भित्रको के काम?
बोलाउनु पर्यो जनतालाई। उसलाई पनि दाल चाहिँ तल पर्यो, यो एउटा खोलेर चाहिँ हो।
बिर्खेका बाबु नि
बिर्खेलाई बोलाइदिनु भनेको छु मैले।
मेरो मित
बिर्खेलाई बोलाउनु न, बिर्खेलाई। हुन्छ, मैले भने भइहाल्यो।
बिर्खेलाई हेरेर त्यसको दाँत थिएन, मैले त्यसको भिडियो हेरेको थिएँ।
उहाँ चाहिँ बिर्खेको बुवा
कत्तर भन्नेवाला बिर्खे होइन।
तल गइसक्नु।
सबैलाई नमस्कार। आज हामी सुर्खेतको राउटे बस्तीमा आइपुगेका छौँ। काठमाडौँबाट सामाजिक अभियन्ता हेमराज थापाको टोलीसहित र मिडिया साथीहरूसहित आज हामी नागरिकता
गुर्बाकोट।
गुर्बाकोटको राउटे बस्तीमा आइसकेका छौँ। यहाँ केही समस्याले गर्दाखेरि बस्ती सिल हुँदाखेरि हामी सम्बन्धित समुदायमा जान सकेनौँ। समुदायभन्दा अलि माथिको डाँडामा छौँ। हामीले काठमाडौँबाट आएका छौँ। उहाँ चाहिँ हाम्रो राउटे समुदायको तिनजना मुखिया हुनुहुन्छ। तपाईँको नाम के अरे? उहाँ जेठो मुखिया महेन्द्र बहादुर शाही, तपाईँ? उहाँ वीरबहादुर मुखिया, तपाईँलाई प्रचण्ड रतन, उहाँ रतन मुखिया हुनुहुन्छ। तिनजनाहरूसँग मुखिया आउनुभएको छ। त्यस्तै गरेर गुर्बाकोट नगरपालिकाको मेयर दाई पनि हाम्रो साथमा आउनुभएको छ। सर्वप्रथम त म आजको यो राहत सामग्री वितरण गर्दै गर्दाखेरि हाम्रो गुर्बाकोट मेयर दाईले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। काठमाडौँदेखि यहाँ हामी पुग्दासम्म म उहाँलाई आसन ग्रहण गरिदिनु हुन हाम्रो यहाँको मेयर हस्तक दाईलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर जब यो समुदायको लागि दुःख देखेर खानाको मेयर दाईले खानाको अभाव छ भन्ने लगत्तै हाम्रो काठमाडौँबाट सामाजिक अभियन्ता हेमराज थापाज्यू स्वयं आफै यहाँ उपस्थित हुनुभएको छ। म हेमराज थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आगमन गराउँ तपाईँको यहाँ आउनु भएको छ काठमाडौँमा।
त्यस्तै गरेर हाम्रो यहाँको मुखिया दाई हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुनु, नमस्कार गरिदिनु त सबै दाई, त्यहाँ नमस्कार गरिदिनु त, सबै नमस्कार गरिदिनु।
नमस्कार गरिदिनु न।
तिनजना मुखिया हुनुहुन्छ। त्यस्तै हामीसँग हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद हामीलाई यो वातावरण दिनुभएकोमा। सर्वप्रथम र आज हामी यहाँ आउनुमा हाम्रो हेमराज थापाको टिम आउँदाखेरि हामी धेरै खुसी छौँ। हाम्रो विदेशमा बस्ने हाम्रो सहयोगी दाताहरू विदेशमा हुनुहुन्छ। विदेशमा बस्ने सबी थापा, इन्द्र थापा, हेमेन माया फाउन्डेसनका हेम थापा, माया थापा, त्यस्तै गरेर सीमा श्रेष्ठ इजरायलबाट, आङ्गेलो शेर्पा क्यानाडा, रमेश खड्का जापान, त्यस्तै गरेर रमिता के हो,
चन्द।
रमिता चन्द, त्यस्तै गरेर हामीसँग सबिना श्रेष्ठ, दाई दिदीहरू लगायतले यहाँको समुदायमा राउटे बस्तीमा केही खानेकुराहरूको अभाव छ र पालको तत्काल पालको आवश्यकता छ। यहाँको मेयर दाईले हामीलाई भने पछाडि भने लगत्तै यहाँको 46 परिवारलाई भ्याउने गरेर हामीले 46वटा पाल, 46वटा खाद्यान्न, दाल, तेल, नुन लगायतका सामग्रीहरू ल्याएर आज हामी राउटे बस्तीमा पुगेका छौँ। यो हाम्रो राउटे बस्तीको भाइ बहिनीहरू हो, राउटे बस्तीको दिदीहरू हो, उहाँहरू सबै यहाँसम्म सामान हस्तान्तरण गर्न आउनुभएको छ। उहाँ तिनजना मुखिया हुनुहुन्छ। हामी यहाँ आउँदै गर्दाखेरि हामीलाई धेरै सहयोग गर्नुभएको थियो। त्यसको लागि थोरै दुई शब्द राखिदिनु हुन म यो गुर्बाकोट नगरपालिकाको मेयर हर्षपुन दाईलाई म अनुरोध गर्दछु।
धन्यवाद रिता बहिनी। यो राउटे समुदाय वास्तवमा एकदमै लोपोन्मुख पनि छ यो। र त्यसै गरी यो एउटा फिरन्ते जाति पनि हो यो। अब यो उहाँहरूको चाहिँ यो आफ्नो स्थायी बसोबास पनि हुँदैन, उहाँहरू विभिन्न ठाउँहरूमा चाहिँ बसोबास सर्दै जाने जाति पनि हो। र अहिले यो मलाई लाग्छ यो दक्षिण एसियामै एउटा लोपोन्मुख जातिको रूपमा चाहिँ परिचित पनि छ। र उहाँहरू वास्तवमा पनि एकदमै अहिलेको अवस्था हेर्ने हो भने यो अवस्था नाजुक खालको अवस्था, अब बस्तीको अवस्था हेर्ने हो भने उहाँहरूको अवस्था सबै कुराहरू हेर्दाखेरि एकदमै नाजुक अवस्था पनि देखिन्छ। र यो बेलामा सबै सहयोगी मनहरूले, सहयोगी हातहरूले जुन चाहिँ सहयोग गर्नुभएको छ त्यसको लागि मुख्य अभियानकै रूपमा चाहिँ रिता बहिनी, हाम्रो हेमराज थापा सर लगायतको टोली जो सबै टोलीहरू चाहिँ लाग्नुभएको छ, उहाँहरूको जुन चाहिँ एउटा सहयोग चाहिँ एउटा उहाँहरूको अभियानमा सरिक भएर सबैजनाले सहयोग गर्नुभएको उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र वास्तवमा पनि उहाँहरूको आफ्नो यो राउटे समुदायको आफ्नै संस्कृति, आफ्नै रीतिरिवाज छ र यसलाई हामीले जगेर्ना गर्नु जरुरी पनि छ। र पछिल्लो समयमा अवस्थामा हामीले देख्यौँ कि राउटे समुदायभित्रको अवस्थामा धेरै मान्छेहरूको चाहिँ अब एकदम मुभमेन्टहरू बढ्दै गएको अवस्था र उहाँहरूको आफ्नो चाहिँ रीतिरिवाज र संस्कारलाई पनि अब चाहिँ अलिक विचलन पार्दै गएको अवस्था चाहिँ देखिन्छ। र त्यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिएर अहिले राउटे बस्तीमा हामीले अनावश्यक रूपमा मान्छेको चाहिँ मुभमेन्टको कुरालाई पनि हामीले बन्द गरेको अवस्था चाहिँ छ। र उहाँहरूलाई सहयोग गर्ने सहयोगदाताहरूलाई पनि उहाँहरूलाई एकदमै म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई पनि अब अझै यो समुदाय जुन अप्ठ्यारो अवस्थामा गुजारिरहनु भएको छ त्योबाट मुक्त दिनुको निम्ति हामी सबैजनाको सहयोगी मनहरूले चाहिँ सहयोगी हातहरूले चाहिँ सहयोग गर्नु चाहिँ जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। अन्त्यमा फेरि पनि सबैलाई यो अभियानमा हिँड्नुहुने सबैलाई चाहिँ म धन्यवाद दिँदै दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दाईलाई, हामीलाई यहाँसम्म पुग्नुमा धेरै ठुलो सहजीकरण गरिदिनु भएको छ। त्यस्तै गरेर हामीले काठमाडौँदेखि यो लकडाउनको समयमा कोरोनाको कहरमा हामीले धेरै समस्याहरू भोगेर हामी सुर्खेतमा पुगेका छौँ। सुर्खेतमा पुग्नुमा हामीलाई सजिलो यात्रा छैन, धेरै बाधा अप्ठ्याराहरू भोग्दै हामी सुर्खेतसम्म पुगेका छौँ। हामी सुर्खेतसम्म पुग्नुको कारण र हामी सुर्खेत पुग्दा भोगेका समस्याहरू हाम्रा अहिलेका जल्दा बल्दा युवा नेता सामाजिक अभियन्ता हेमराज थापाज्यूलाई म आफ्ना दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद रिताजी। अब पानी परिरहेको छ होइन, पानी चाहिँ परिरहेको छ। Thank you. यहाँ हाम्रो गुरुबाकोटको मेयर हुनुहुन्छ, यहाँको सही साहब यहाँ अलिक उता सोधौँला, सही साहब हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ।
उहाँलाई केही प्रश्नहरू पनि सोध्नुहुनेछ यहाँको मेयरलाई यो बस्तीको लागि।
अब यो धेरै बोल्ने भन्दा पनि हेममाया फाउन्डेसन, हेम थापा र हाम्रो माया थापा, हेम थापा दाई र माया थापा भाउजूले 1,56,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यसरी इन्द्र थापा, सबी थापा, सीमा श्रेष्ठ लगायत उहाँहरू जो अमेरिका लगायत विभिन्न क्षेत्रमा बसोबास गर्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई है त अमेरिकामा बस्ने हेम थापा, माया थापा, इन्द्र थापा, सबी थापा, सीमा श्रेष्ठ, उहाँहरूले चाहिँ तपाईँको घर चुइयो,
हेम थापा, माया थापा, इन्द्र थापा, छवि थापा, सीमा श्रेष्ठ घर पुग्यो।
के भन्ने अब त्यो घरमा पानी पर्यो भनेर ल त्यहाँ तिरपाल लिनुहोस् भन्यो, यो चामल पनि भात पकाएर खाने, बेच्ने होइन नि त्यहाँ पर गएर फेरि बेच्नुहुन्छ?
हो हो होइन चामल लाई बेच्दैन।
नबेच्ने।
हो हो, चामल खानुहोस्, पात चाहिँ लिनुहोस् भनेको छैन।
नुन छ त्यहाँ 50 केजी, घरको छतमा हाल्ने,
हो, घरको छतमा हाल्ने भन्नुभएको छ।
हो त्यो भनेर उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद।
धन्यवाद।
तपाईँहरू जङ्गलको राजा हो, तपाईँको जनताहरू सबै सुखी भएको हामी हेर्न चाहन्छौँ।
हेर्न चाहन्छु।
राम्रो होस् तपाईँको जनतालाई। यी साना साना जनता पनि हेरिरहेका छन्। तपाईँको नाम त हामीले सुनेको होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको जनतालाई राम्रो गर्नु होला है त, है। र सबैलाई एकचोटि उहाँहरूलाई धन्यवाद भनिदिनु ल।
धन्यवाद, धन्यवाद।
यता हामीले चाहिँ तपाईँलाई 46 घरलाई 46 बोरा चामल, 46वटा तिरपाल होइन, 50 प्याकेट 50 किलो नुन, अनि 46 प्याकेट दाल के अरे तेल, अनि 100 केजी दाल हामीले तपाईँलाई चाहिँ सहयोग गरेका छौँ है त।
100 केजी दाल
तपाईँको जनताहरू सबैलाई देखाउनु एकछिन।
लिँदै जानु।
ल ल अब लिए ल सामान ल ल ल मुखियालाई दिनु न। ल मेयर साहब हस्तान्तरण गर्नु पर्यो। ल हेमराज सर र मेयर साहब हस्तान्तरण, मुखिया साहबलाई हस्तान्तरण गरेको।
तपाईँ अरू मुखिया खोइ हात लगाउनु
ल
फोटो लिनु भाइ है, फोटो यसमा चाहिँ।
यो हात चाहिँ लगाउनु न, तपाईँले समाउनु न।
सामान लिनु तपाईँ अब।
भाइ फोटो आइ
समाउनु न।
ल समात्नु।
ल
ल आउनुहोस् है।
उचाउँदै लिँदै गर्नु।
ल ल मुखिया साहब।
भाइ दिनबाट यो भित्र ल्याउ त, भाइ दिनबाट यो भित्र ल्याउ त।
नबोल्नु न।
यता फोटो के ल यहाँ आउनु, यहाँ समात्नु। ल ल ल यहाँ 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 आऊ।
तपाईँ लिएर जानु, लिएर जानु।
ल
लैजानुहोस् लैजानुहोस्, एक एकवटा गर्दै लैजानुहोस्।
ल
बहिनी रीता
गरमको छ? ल तपाईँ लिनु ल। सक्नुहुन्छ? ओ कपालमा ल ल रीता चाहिँ एउटा उता बच्चाहरूलाई त तेलले उ भन यिनलाई।
यिनलाई तेल दिनु पर्यो।
तेल कहाँ छ, तेल खै? तेल नुन ल।
यो चाहिँ को लिने तेल सानो मान्छे?
तपाईँले चामल पाउनुभयो? यता ल।
के हो प्याक भनेको?
तेल खै, तेल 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 चामल लैजानु।
तेल
ल लैजानु।
सबै लिने वहीँबाट तेल लिइसक्यो।
चामल।
यो सबैलाई दिनु है, सबैजनालाई दिनु। यो सक्ने हो र यो?
कानमा हालिदिने।
नुन छ तल लिनु, सबैलाई दिनु त्यहाँ तल लिएर। तपाईँका नाति छोरा कि नाति? पर लियो हेर्नु, खिच्नु भारी बोकेको।
तेल निकालेको छ त? यता छ तेल।
ल
एउटा एउटा गरेर दिनु पर्यो नि। दाल कसरी दिने?
दाल चाहिँ वहीँबाट छ।
सबै
तपाईँलाई यो अब त एउटा एउटा बोरा अनि आधा आधा एउटा एउटा पोका तेल, एक एक पोका दिनु पर्यो तपाईँले।
चाहिँ दिनु अरू बाटो। ल ल ल ल दाल वहीँ छ। तपाईँको छोराछोरी काँधमै हाल्दै लिँदै।
त्यही भएर अनि मुखियालाई दियो भने अनि उसले आफै बाँड्छ कि उहाँ कसले पाउने कसले नपाउने होला फेरि पछि फेरि।
त्यसो गरौँ न, त्यो भन्दा उहाँलाई यो सबै उहीँ बारेर उहाँलाई
हो मुखियाजी
त्यसो गरौँ, 2 मिनट यो ह्यान्डओभर गर्ने टाइपको गरौँ उहाँहरूलाई, त्यो बोलेर अनि चाहिँ गरिदिनु त्यो गरौँ न। आउनु हजुर हजुर, कहाँ जानुभयो रिताजी? आउनु, यसलाई चाहिँ अब उहाँहरू सबै राखेर उहाँलाई
ल 2 मिनट।
बाँड्ने। ए ल के भन्नु भयो भने डेरामा लगेर वहीँ बाँड्ने, बराबर बाँड्ने रे दालहरू त्योहरू।
यहाँबाट
ल ल आउनु बहिनी, यसो गरौँ यहाँ मुखियाजी
मास्क खोल्दै
ल यो ह्यान्ड ओभर गरिदिनु न, ह्यान्ड
ल आउनु ल आउनु ल
ल मुखियाजी, मेयर साहबले दिनुहुन्छ, ल समाउनु बहिनी।
बहिनी, हेमराज सर आउनु त, हेमराज सर ल आउनु त।
तिनवटा मुखियालाई अगाडि ल्याउनु, पैसा पनि आउनु, मुखियालाई अगाडि बोलाउनु।
ल चामल।
चामल लग्यो होइन अघि? ल खै म दिन्छु।
सामान लिने यहाँ आउने।
खै हाम्रो मुखियाजी कता जानुभयो? मुखियाजी, ओ मुखियाजी, कसले कसले लगे हेर्नुहोस् है, यहाँ डबल पर्ला।
तल राख्ने हो, सबैले कलेक्सन गर्ने हो क्या दिदी।
ए तल
तेल यहाँ पनि छ, यहाँ पनि छ, तल दिने हो, तल दिने हो, तल यहाँ तल
पाल चाहियो, पाल।
यो पनि यो तेल हो।
बोकेर तल दिने।
तेल हो, लैजा तेल।
हामीले बाँड्नु यिनीहरू आफै लैजान्छ है तल।
दुई तिनवटा छ त्यहाँ।
हामी यता गयौँ भने आफै लैजान्छ यिनीहरूले। अहिले लैजानु जानुपर्छ होइन सर?
यो पनि तेल हो।
ल ल ल साइड साइड।
यो बच्चाहरू कति
बलिया हुने रहेछन् बच्चाहरू पनि,
कत्रो भारी बोकेको हिँड्छन्।
ठुल्ठुलो भारी बोक्ने रहेछ।
प्योर हो, प्योर लोकल।
ओहो हो।
तिरपाल।
ए मलाई लडाइदिने भए।
यो बच्चा एमा छ, एमा खोला, एमा यहाँ छ, यहाँ यसो छ।
सबैलाई छ, हालिदिनु हालिदिनु न दिदी, पख पख हालिदिनु न भुइँमा।
सबैलाई सबैलाई।
हो
यसमा उ त्यो खोला, उ त्यो त्यहाँ छ।
तल राख्ने हो क्या दिदी, दिनु न दिदी, तल राख्ने हो।
ए त्यो त चाहियो रहेछ सबलाई पनि। तल माथि चढाउने।
गाडी जानु।
कसैले दुईटा लग्यो होला।
साई नि, महिन बहादुर साई मुखिया। ल ब्याग गर्नु पर्यो सामान, यो नुन हटाउनु पर्यो, यो नुन त राख गाडी
ल यति सानी फुच्चीहरू।
राख लाउ भने।
तपाईँहरूले यो सामान अरूलाई दिनुहुन्छ कि क्या हो?
अरूलाई दिन्न, सबैले पाउने पाल सबैले पाउँछ है, राम्ररी सुन्नु होला है।
मेरो बाटो बहिनी, मेरो बाटो है।
हेलो बहिनी,
सबैले पाउने चामल, सबैले पाउने पाल, क्या क्या ल्याएको छ त्यो जनता पुर्याउँला।
म पनि साई हो, मेरो पनि देवता मस्तो हो।
साई हो तपाईँ?
त्यही भएर तपाईँहरू
हो
पूजाको लागि बनाएको जस्तै
दिखाइदिनु पर्ने कुरा भनिदिनु गर्नु। अनि उसले माने पछाडि सिरियल मान्छे ठिक छ, मान्यो, नमाने पछाडि हामी फोन गर्छौँ रेस्क्यु गर्ने होइन।
हो।
त्यत्रो काठमाडौँबाट यहाँ आएको
यो काठमाडौँबाट चामल ल्याउने यो छोराहरू कुन कुन हो?
म साई हो।
तपाईँ हो?
ऊ पनि साई, साई हो, रिता साई।
तपाईँ कुन देवता मान्नुहुन्छ?
म
तपाईँको सन्तान हो।
मेरो पनि मस्तो हो, साई हो म पनि।
तपाईँ पनि साई हो।
हो, जुम्लाको साई म पनि।
ठिक छ। हो, ठिक छ, ठिक छ, ठिक छ। बहादुर साई भने यो टिभीमा देखिया होला नि,
नाम सुनेको मैले तपाईँको।
देखेको।
यो गिरिजा प्रसाद कोइराला, सूर्यबहादुर थापा, लोकेन्द्र
केटीहरूले जुन कपडा लगाएको छ अलिकति ढाक्ने गरेर ला भन्नु पर्यो, कपडा सबै ढाक्ने हुनु पर्यो, ज्यान ढाक्नु पर्यो
हो हो, भन्नु पर्यो। हो हो, ढाक्नु पर्छ। ढाकौला भनी चाहिँ परमेश्वर मानवको जीवन बनाएको छ होइन?
सही हो, सही हो।
ल
है।
ल ल ल जाने, ल
अब हामी जाने, के अप्ठ्यारो पऱ्यो भने
फोन गर्ने
ल ल ल, फोन गरौँ
फोन गर्ने है। को
पुलिसलाई भन्ने भनिदिनुहुन्छ,
है।
कसलाई गर्ने? पुलिस छ नि यहाँ, पुलिस हुनुहुन्छ होइन?
पुलिस छ।
हो,
हो ल, मेरो
भन्ने उनलाई।
पुलिसलाई भन्ने, अनि
साहब ल।
है।
उहाँहरूलाई फोन गर्न लाउने।
सुन्नु, महिलाहरूलाई तपाईँको जनतालाई जुन महिलाहरू छन् उनीहरूले चाहिँ अलिक कपडा चाहिँ ढाकेर लगा भन्नु पर्यो है।
हो हो, भन्नु पर्यो। हो,
अनि सिलाएको कपडा लाउँदा पनि केही फरक पर्दैन है, सिलाएको कपडा पनि लगा भन्नु पर्यो।
पर्दैन पर्दैन। लगा म भन्दैछु भन्दैछु।
तपाईँ मुखिया भएको मान्छेले अलिक, तपाईँ अलिकति मुखिया भएको मान्छेले अलिकति चाहिँ तपाईँले यसो गर भनेर तपाईँले भन्यो भने तपाईँको जनताले मानिहाल्छन्।
हजुर, भन्न त भन्छौँ, यो व्यवहारिक धर्म भनेको पनि कहाँबाट मान्ला? तपाईँ हामी यहाँ छौँ, कुनमा कुनै दोकानमा तपाईँको साथी यो कुनै कोप्चोमा आएर दण्ड भएको छ भने तपाईँ हामी कुरा छैन मेरो साथ
सही कुरा उनको
त्यो त कोप्चोमा खान्छ,
होइन?
भयो क्या, छोडिदिनु
ठिक छ, कपडा चाहिँ है।
ल ल, भन्न त भन्छौँ।
ल
ल
ल।
हस् त है, ल धन्यवाद है, ल नमस्कार।
ल, सबै धन्यवाद।
केपी ओलीले भनेको कोही सुन्दैन यहाँ।
ल ल, कोही सुन्दैन।
अब
ल है, ल ल नमस्कार है, ल ल आशिष दिनु एकचोटि, ल आशिष दिनु।
सदा भलो सवार सबै रमाइलो हुन्छ, जो आदमी भए उनीहरूको धन पैसा सबै तुरन्तै आफ्नो घरमा आइकन हाम्रो पनि यो खानपिन सबै आज पुऱ्याएर पुऱ्याउनु होला। धन्यवाद।
हस् ल, हस् हस् ल,
ल
ल ल बुवा,
धन्यवाद, ल।
ल ल ल।
बुवा बाइक है।